प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार। यहाँहरू सबैजना सकुशल हुनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। हितोपदेश 13:4 पदले भन्दछ, अल्छीले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। तपाईँ लगनशील बन्नुहोस् र तपाईँका इच्छाहरू पर्याप्त रूपले पुरा गरिनेछन्। आज तपाईँ र मैले अल्छीपनबाट चाहिँ के के समस्याहरू उत्पन्न हुन्छ र त्यसको समाधान पनि आज तपाईँ र मैले हेर्नेछौँ बाइबलबाट। अल्छीपनाले तपाईँ र मलाई अनि कल्पनाको पछि मात्र दौडने गराउँछ। तपाईँ र मसँग ठुलै घर भएको, ठुलै जग्गा जमिनहरू प्रशस्त भएको, गाडी भएको अनि बाइक भएको, कुरा काट्ने साथीभाइहरूको बिचमा गएर कुरा गर्ने, कुरा काट्ने, यसले प्रगति गरेछ, यसले उन्नति गरेछ, अब यसलाई कसरी अनि यसको भागलाई कसरी खोसौँ, यी विभिन्न किसिमका अनि कुराहरू चाहिँ हामीलाई अल्छीपनले उत्पन्न गराउँदछ। कतिले अल्छीपन भएकै कारणले गर्दा बाटोमा मागेको पनि हामी पाउँदछौँ। हात खुट्टाहरू अनि सबल भएर पनि अनि बाटोमा मागिरहेको हामी पाउँदछौँ। कतिले मागेरै अनि ठुला ठुला घरहरू बनाएको कुरा हामी पाउँदछौँ। कि तपाईँ र म चाहिँ अब लगनशील बन्नुपर्दछ। तपाईँ र म अनि माग्ने मात्र होइन, तर तपाईँ र म दिने व्यक्ति पनि बन्नुपर्दछ। जससँग छैन दरिद्रहरूलाई दिने व्यक्ति तपाईँ र म बन्नुपर्दछ। यस कारणले गर्दाखेरि हितोपदेश 13:4 भन्दछ, अल्छीले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। यदि तपाईँ लगनशील हुनुहुन्छ भने तपाईँको इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। अल्छीले लालसा मात्रै गर्छ, अल्छीले कुरा मात्रै गर्छ, काम गर्दैन। कल्पनाको पछि मात्र दौडने स्वभाव चाहिँ अल्छीले उत्पन्न गराउँदछ। आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त उब्जनी हुन्छ, प्रशस्त भोजन हुन्छ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रताले भरिन्छन् भनेर लेखेको छ। हितोपदेश 28:19 लेखेको छ, आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रताले भरिन्छन्। यस कारण गर्दा तपाईँ र म चाहिँ यदि दरिद्र हुन चाहँदैनौँ भने तपाईँ र म कल्पना मात्रै नगरौँ, तर काम पनि गरौँ। काम सँगसँगै कल्पना गर्नु स्वाभाविकै हो, तर कल्पनाको पछि दौडेर तपाईँ र मैले काम गर्दैनौँ, दिनरात कल्पना मात्रै गरेको छ तर काम गरेको छैन भने तपाईँ र मलाई उन्नति अनि प्रगति हुँदैन तपाईँ र मेरो जीवनमा। अनि कुरै मात्र गर्ने अर्को समस्या छ अल्छीपनाको, कुरै मात्र गर्ने र लालसा गर्ने, अरूको भागलाई खोज्न खोज्ने, त्यो समस्या चाहिँ तपाईँ र मलाई उत्पन्न गराउँदछ। अल्छीपन जब तपाईँ र मेरो जीवनमा आउँदछ त्यसले हामीलाई उत्पन्न गराउँछ। कुरै मात्र गर्ने अनि त्यस्तो किसिमको अनि सोच चाहिँ तपाईँ र मेरो जीवनमा आउँदछ। सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ। यदि तपाईँ र मैले कुरै मात्र गर्छौँ भने दरिद्रतामा तपाईँ र म पुग्नेछौँ। तपाईँलाई कुनै जागिर मिल्यो, कुनै पेसा छ तपाईँसँग, तपाईँ त्यो जागिरको लागि जानुभयो, कसैले तपाईँलाई बोलायो तिमीले यो जागिर गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर, तर तपाईँले त्यहाँ चाहिँ कुरै मात्र गर्नुभयो, आफ्नो साथीहरूलाई बोलाएर गफ गर्न थाल्नुभयो भने के त्यो जागिरमा जसले तपाईँलाई जागिर दिनुभएको छ कि त्यो साहुले अथवा त्यो मालिकले तपाईँलाई राख्नुहुनेछ? तपाईँलाई अवश्य पनि उहाँले राख्नुहुने छैन, तपाईँभन्दा उत्तम अरू खोजेर उहाँले राख्नुहुनेछ। तपाईँ सानो कुरामा पनि इमान्दार बन्नु आवश्यक छ। बाइबलले भन्दछ, जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दार हुनेछ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो ठुलो कुरामा पनि बेइमान हुन्छ। यस कारण गर्दा तपाईँले सानो सानो कुराहरूमा पनि इमान्दार हुनुभयो भने तपाईँले अझ धेरै कुराको जिम्मा तपाईँले पाउनुहुनेछ। त्यो साहु खुसी भएर तपाईँलाई अझ धेरै ठुलो कामहरू तपाईँलाई दिनुहुनेछ, यदि तपाईँ सानो कुरामा पनि इमान्दार भएर तपाईँले काम गर्नुहुन्छ भने। यस कारण गर्दा तपाईँ लगनशील बन्नुहोस्। तपाईँ कुरै काटेर नबस्नुहोस्, दिनभर कुरा काटेर नबस्नुहोस्। आफ्नो छिमेकीको त्यहाँ गएर तपाईँ कुरा काटेर बस्नुहुन्छ भने तपाईँसँग भएको पनि तपाईँबाट खोसिनेछ र अर्कोलाई दिइनेछ। यस कारण गर्दा तपाईँ चाहिँ लगनशील बन्नुहोस्, मेहनती बन्नुहोस्, कुरै मात्र गर्ने, लालसा गर्ने, अरूको भाग खोसिदिने नगर्नुहोस्। अनि अर्को छ, अनि मेन समस्या अनि अर्को पनि छ, गरिबीपनको अथवा त्यो दरिद्रता उत्पन्न गर्ने समस्या छ। निन्द्रालाई प्रेम गर्ने र ढिलो सम्म सुत्ने अथवा छिटो नउठ्ने समस्या अल्छीपनले तपाईँ र मलाई ल्याउँदछ, तपाईँ र मेरो जीवनमा ल्याउँदछ। तपाईँले कतै अनि बिहानै पुग्नुपर्ने छ, यदि तपाईँलाई 6 बजे पुग्नु छ, यदि 5 बजे पुग्नु छ भने तपाईँ 8 बजे पुग्नुभयो भने तपाईँबाट त्यो जिम्मा खोसिनेछ, त्यो काम खोसिनेछ।
यस कारणले गर्दाखेरि तपाईँ छिटो उठ्नुहोस्, आफू कहाँ जानुपर्ने छ तपाईँ छिटो नै रेडी तयारी भएर बस्नुहोस् र तपाईँले आफ्नो अनि ड्युटी, आफ्नो जागिर, आफ्नो पेसा, आफूले पाएको जिम्मेवारमा तपाईँ इमान्दार बन्नुहोस्। यस कारणले गर्दाखेरि अनि तपाईँ र म चाहिँ लगनशील बन्नु आवश्यक छ। निन्द्रालाई प्रेम नगरौँ, तपाईँ र म छिटो उठौँ। र अर्को समस्या घर घर डुल्ने, कुरा काट्ने समस्या। तपाईँ र म जब अल्छी गर्छौँ, त्यसपछि तपाईँ र म चाहिँ घर घर डुल्ने अनि कुरा काट्ने समस्या उत्पन्न हुन्छ। अल्छीपनले ल्याउने समस्या एउटा यो पनि हो। अनि जब तपाईँ र म हितोपदेश 25:17 पढ्दछौँ, आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जाने गर, किनकि धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। तपाईँ छिमेकीको घरमा गएर कुरा काट्न थाल्नुभयो र तपाईँ एक दिन त्यो छिमेकीको घरमा जान छोड्नुभयो भने त्यो छिमेकीले फेरि तपाईँको कुरा काट्न सुरु गर्नेछ। यस कारण गर्दा आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ भनेर यहाँ लेखेको कुरा तपाईँ र मैले पाएका छौँ। त्यसै गरेर तपाईँले मैले तिमोथीको पुस्तकमा हामी पाउन सक्दछौँ। त्यहाँ चाहिँ कुरा काट्ने विषयमा चाहिँ अनि एउटा गहिरो कुरा चाहिँ हामी गरेको पाउँदछौँ। जब तपाईँ र मैले तिमोथीको पुस्तकमा हेर्छौँ, त्यहाँनिर चाहिँ लेखेको छ तिनीहरू घर घर डुल्ने, तिनीहरू कुरा काट्ने मात्रै हुन्छन् भनेर त्यहाँनिर लेखेको छ। अनि हामी हेर्न सक्छौँ 5:13, 1 तिमोथी 5:13 यसो लेखेको छ, त्यसबाहेक तिनीहरू घर घर डुल्ने भए अल्छी गर्ने मात्र होइन, तर कुरौटे, अर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्ने हुन्छन्। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ बोल्ने नहुने कुराहरू बोल्छौँ। यदि तपाईँ र म अल्छी भएर अनि तपाईँ र म चाहिँ कुरा काट्ने, अरूको प्रगतिमा डाहा गर्ने चाहिँ हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ चाहिँ लगनशील बन्नुहोस्, तपाईँ मेहनती बन्नुहोस्। अल्छीले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छन् भनेर हितोपदेश 13:4 अनि पढिसकेका छौँ तपाईँ र मैले। अब तपाईँ र म समाधानतिर लाग्नेछौँ। अल्छीले उत्पन्न गर्यो, अब तपाईँले यसलाई चाहिँ सुधार्ने, कसरी सुधार्ने तपाईँ र म त्यो हेर्नेछौँ, त्यो चर्चा गर्नेछौँ। समाधानहरू आफ्नो भिजनलाई जोडसँग पक्रनुहोस् र लागिरहनुहोस्। तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँले उन्नति अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। जब तपाईँ लगनशीलताका साथ तपाईँ लगनशीलका साथ लाग्नुभयो भने तपाईँले आफ्नो भिजनलाई अवश्य पनि पुरा गर्नुहुनेछ। जब तपाईँ र मैले हेर्दछौँ, उपदेशक 9:10 लेखेको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। यस कारण गर्दाखेरि तपाईँले अहिले जे गर्दै हुनुहुन्छ त्यसमा लागि पर्नुहोस्। तपाईँ एकदमै अनि बल जतिसँग चाहिँ त्यसलाई पक्रनुहोस् र त्यसलाई लागि पर्नुहोस्। त्यसमा तपाईँले जागिर गर्दै हुनुहुन्छ भने एउटा असल अनि त्यहाँ सेवक भएर तपाईँले काम गर्नुहोस्। तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँले जित हासिल गर्नुहुनेछ। तपाईँ लगनशील हुनुभयो भने, तपाईँलाई बलियो गरेर पक्रनु भयो भने, यो काम मबाट नजाओस् भन्ने हिसाबले तपाईँले काम गर्नुभयो भने तपाईँको अवश्य पनि उन्नति हुनेछ, तपाईँको प्रगति हुनेछ। योसेफ जब मिश्र देशमा उनी आफ्नै दाजुभाइहरूबाट बेचिए, उनी नोकर पनि बने, उनी जेलमा पनि गए, तर उनी जहाँ गए त्यहाँ आफ्नो इमान्दारिता उनले प्रकट गरे र उनी चाहिँ मिश्र देशमा चाहिँ उनी फारो र उनका सबै परिवारको चाहिँ उनी हाकिम भएका छन्। यस कारण गर्दाखेरि तपाईँ र म चाहिँ उन्नति प्रगति गर्नु छ भने तपाईँ र म इमान्दार हुनुपर्दछ, लगनशीलताका साथ आफ्नो लक्ष्यलाई, आफ्नो भिजनलाई पक्रनु पर्दछ। नम्बर 1 तपाईँ र मैले हेरेका छौँ, आफ्नो भिजनलाई जोडसँग पक्रने र लागिरहने। नम्बर 2 छ लगनशील बन्नुहोस् र मन जित्नुहोस्। तपाईँले धेरैको मन जित्नु आवश्यक छ। तपाईँले यदि मन जित्नुहुन्छ भने तपाईँले जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँको तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँ मन जित्नुहोस्। तपाईँले असल नयाँ नयाँ कुराहरू अनुसन्धान गरेर खोजेर तपाईँले पढाउनुहोस्। सम्बन्धित विषयमा रहेर तपाईँले पढाउनुहोस्। तपाईँले अवश्य पनि उन्नति प्रगति गर्नुहुनेछ। तपाईँले कुरै मात्र विद्यार्थीहरूसँग यदि कुरै मात्रै गर्दै हुनुहुन्छ, आफूले पढाउनु पर्ने टपिकभन्दा बाहिरको कुरा गर्दै हुनुहुन्छ भने त्यस कलेजको अथवा त्यो स्कुलको शिक्षकले तपाईँलाई त्यसबाट निकालिदिनुहुनेछ र अर्को एउटा बेस्ट टिचर चाहिँ उहाँले राख्नुहुनेछ। यस कारण गर्दाखेरि तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यसमा लगनशील बन्नुहोस्, तपाईँ मेहनती बन्नुहोस्, तपाईँ कुरै मात्रै गरेर त्यहाँ नबस्नुहोस्।
लगनशील बनेर मन जित्न तपाईँले सक्नुहुनेछ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँले मन जित्नुहोस्। तपाईँले परमेश्वरको मन जित्नुभयो भने तपाईँले अरूहरूको पनि मन जित्नुहुनेछ। तपाईँले मन जित्नको निम्ति तपाईँ लगनशील बन्नुहोस्। तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा जित हासिल गर्नुहोस्। इमान्दार बन्नुहोस्। तपाईँ कुरै काटेर मात्र नबस्नुहोस्, तर तपाईँले जे काम दिएको छ त्यसलाई इमान्दार भएर गर्नुहोस्। यसोले एक ठाउँमा अनि एउटा दृष्टान्तमा भन्नुभएको छ, एकजना मालिकले आफ्नो नोकरहरूलाई काम अराएर जानुहुन्छ र त्यो मालिक त्यहाँ आउँदा त्यो नोकरलाई त्यसै गरेको भेटाउनुहुन्छ, तब उहाँ चाहिँ खुसी हुनुहुन्छ। धन्य हो त्यो नोकर जसले आफ्नो मालिक आउँदा फेरि त्यसै गरेको भेटाउनेछ। यदि तपाईँले कुनै पनि काम चाहिँ लगाएर कुनै व्यक्तिले अथवा कुनै मालिकले तपाईँलाई जानुभयो भने त्यो काम तपाईँले गरिरहनुहोस्, ताकि उहाँ आउँदा पनि तपाईँलाई त्यसै गरेको भेटाउनुहुनेछ र उहाँले तपाईँको प्रमोसन, उहाँले तपाईँको उन्नति गराइदिनुहुनेछ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, चाहे त्यो काम ठुलो होस् चाहे त्यो सानो होस्, तपाईँले त्यसलाई पक्रिरहनुहोस्, त्यसबाट तपाईँले उन्नति प्राप्त गर्नुहुनेछ। अर्को छ लगानी गर्ने। तपाईँले लगानी गर्नुहोस्। येशू ख्रीष्टले एउटा दृष्टान्तमा भनेको कुरा हामी पाउँदछौँ। मत्ती 25:14-29 तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी पाउँदछौँ। त्यहाँ चाहिँ उदाहरण दिनुभएको छ येशू ख्रीष्टले। अनि एकजना मालिकले आफ्ना नोकरहरूलाई एउटालाई 5, एउटालाई 2, एउटालाई 1 सिक्का दिएर जानुभयो। 5 सिक्का कमाउनेले 5 सिक्का लगानी जसलाई दिनुभएको थियो उसले अझै लगानी गरेर उसले अझै अरू 5 सिक्का कमायो। 2 सिक्का हुनेले पनि अरू 2 सिक्का कमायो, तर 1 सिक्का हुनेले जमिन मुनि गाड्यो। 5 सिक्का हुनेले अरू 5 कमाएको कारणले अझ अरू जिम्मा पायो उसले, अझ अरू ठाउँमा राज्य गर्न पायो। 2 सिक्का कमाउनेले अरू 2 सिक्का कमाएको कारणले अझ अरू ठाउँमा उसले अझ ठाउँमा चाहिँ उसले स्थान पायो, अझ उसको प्रगति भयो, उन्नति भयो। तपाईँ र मैले जे काम पक्रेका छौँ, तपाईँ र मसँग भएका दान वरदानहरूलाई पुरा तवरले लगानी गरौँ, यसमा तपाईँ र मेरो उन्नति प्रगति हुनेछ। यस कारणले गर्दा तपाईँ लगानी गर्ने अनि त्यस्तै गरेर लगनशील बन्नुहोस् अनि मन जित्नुहोस् र आफ्नो भिजनलाई जोडसँग पक्रनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले परमेश्वरको वचनमा तपाईँ अडिग रहेर यदि काम गर्नुभयो भने, तपाईँ सानो कुरामा इमान्दार हुनुभयो भने परमेश्वरले नै तपाईँलाई सहायता गर्नुहुनेछ। परमेश्वरले नै तपाईँको ठाउँमा, तपाईँको जागिरमा उन्नति प्रगति दिनुहुनेछ, तपाईँको पढाइमा आशिष दिनुहुनेछ। तपाईँ पढ्दैखेरि तपाईँ यदि मोबाइल चलाएर बस्नुहुन्छ, शिक्षकले पढेको सुन्नुहुन्न भने तपाईँको भिजन एकातिर हुनेछ, तपाईँको ध्यान अर्कोतिर हुनेछ। तपाईँ आफ्नो भिजनमा जोडसँग लाग्नुहोस्, तपाईँको उन्नति अवश्य हुनेछ, तपाईँको प्रगति अवश्य हुनेछ। तपाईँ सानो कुरामा इमान्दार हुनुभयो भने तपाईँले ठुलो कामको जिम्मा तपाईँले पाउनुहुनेछ। परमेश्वरले यहाँलाई आशिष गर्नुभएको होस्। God bless all of you.